नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग भाषाविद शरच्चन्द्र ओस्ती हुनुहुन्छ। एभिन्युज खबर टेलिभिजन आजबाट 17 वर्ष पुरा गरी 18औं वर्षमा प्रवेश गरेको छ। यो सुखद अवसरमा हामी सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र एउटा सञ्चार माध्यमले आफ्नो तर्फबाट भाषाको संरक्षण र भाषालाई एउटा बलियो देशको अङ्गको रूपमा अङ्गीकार गर्दै आइरहेको छ र पछिल्लो समयमा भाषासँग सरोकार राख्ने विषयहरूमा विशेष गरेर शरच्चन्द्र ओस्तीले आफ्नो पुस्तक मार्फत र आफ्नो अभियान मार्फत नेपालमा प्रयोग भएका भाषा बिगार्नु हुँदैन, नेपालको मौलिक भाषालाई जीवन्त राख्नुपर्दछ र शब्दकोशमा व्यवस्था भए अनुरूप भाषालाई प्रयोग गर्नुपर्दछ। यो नेपालको चिनारी हो र कतिपय सन्दर्भमा भाषा बिगार्ने प्रयत्न पनि भए गरेका थिए र त्यसलाई यतिखेर सर्वोच्च अदालतको आदेशले त्यसलाई निर्मूल पारेको छ र यो वर्णहरूलाई बिगार्ने, भाषामा चाहिँ नयाँ प्रयोग ल्याउने यो खालको प्रवृत्ति नेपाललाई हित गर्दैन भन्ने सन्दर्भमा रिट परेको थियो निकै लामो समयदेखि र यसले एउटा ढिलै भए पनि यसले एउटा आदेश पाएको छ, पूर्णता पाएको छ। आज हामी विशेष गरेर सञ्चार माध्यमले देखाइरहेको भाषाको प्रस्तुति र अवलम्बन गर्नुपर्ने कुराहरू र भाषा कसरी बिग्रिन्छ, हाम्रा वर्ण विन्यासहरू कसरी बिगारिएको हुन्छ, आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यहाँ भाषाविद हुनुहुन्छ र आज हामी 17 वर्ष पुरा गरेर 18 वर्षमा प्रवेश गरेका छौँ र एउटा सञ्चार माध्यम, आम सञ्चार माध्यमको धेरै एउटा चाहिँ नियम हुन्छ, नीति हुन्छ र सरकारले लागू गरेको ऐन नियममा बाँधिनुपर्ने हुन्छ। आज भाषाको कुरा गरिरहँदाखेरि एभिन्युज खबर टेलिभिजनले जुन भाषा अङ्गीकार गरिरहेको छ, जसरी यसमा प्रयोग भइरहेको छ, यो देख्दा हामीले प्रयोग गरिरहेका भाषा अथवा लफ्जहरूलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
यो सञ्चार माध्यमकै खास गरिकन टेलिभिजनको भाषा आफ्नो प्रकारको छँदैछ। त्यसमा एभिन्युज टेलिभिजनले सुरुदेखि नै एउटा भाषाको अलिकति अरूभन्दा पृथक एउटा छाप देखाउने प्रयास गरेको थियो र सुरुमा यो भाषा कस्तो राख्ने र कसरी सम्बोधन गर्ने माने कसैलाई र कुन टोनमा जाने भन्ने बारेमा अलिकति सरसल्लाह पनि भएको हो। त्यसमा म पनि सम्मिलित थिएँ र यसो गर्नुपर्छ भनेको कुराहरू त्यसअनुसार नै एभिन्युज टेलिभिजनले गरिराखेको छ। टोन अलिकति सफ्ट गर्ने कि भन्ने किसिमको कुरा थियो, होइन अलिकति एग्रेसिभ भएर जाँदाखेरि ठिक हुन्छ भन्ने किसिमको कुरो भयो। र रमाइलो कुरो कस्तो भएको छ भनेदेखि एभिन्युज टेलिभिजन आउनुभन्दा पहिला नेपालमा टेलिभिजनहरू केही स्टेसनहरू थिए, उनीहरू आफ्नै किसिमले चलिराखेका थिए। तर यो एभिन्युज टेलिभिजन आइसकेपछि एकदम यसले एउटा नयाँ आयाम लिएर आयो। यसले त्यो स्थापित भएका टेलिभिजनहरूलाई पनि एकदम आफ्नो चाहिँ त्यो एउटा हुरीले उसलाई बढाएर लगे जस्तो त्यो माने उनीहरूलाई के भनेदेखि एउटा धार बदल्न यसले चाहिँ बाध्य बनायो। यो चाहिँ एभिन्युज टेलिभिजनको एउटा प्राप्ति पनि थियो। र भाषा त यसको अलिकति एग्रेसिभ टाइपको, अलिकति डटेर भन्ने त्यो किसिमको टोनमा, त्यो किसिमको शैलीमा गइराखेको छ। अब भाषाको हिज्जेको अब कुराहरू आउँदाखेरिमा चाहिँ अब शब्दको प्रयोग आउँदाखेरिमा कहिलेकाहीँ चिप्लिन्छ, अब माने तर त्यस्तो कहिलेकाहीँ हुन्छ। र हिज्जेको कुरा अघि तपाईँले भनिहाल्नुभयो, अब एउटा जे कुरो सरकारले अथवा व्यवस्थाले यही गर्नुपर्छ भनेर लगाइदिएको छ त्यो ठिक हो कि बेठिक हो बेग्लै कुरा हो, तर त्यो लगाइदिइसकेपछि गर्नुपर्ने भएको कारणले त्यहाँ केही उसले चाहिँ गलत माने किसिमका वर्णविन्यासहरू प्रयोग गराइराखेको हुँदाखेरिमा त्यहाँनिर समस्या छ। तैपनि त्यति हुँदाहुँदै पनि त्यसरी बिगारिएको वर्णविन्यासमा पनि एभिन्युजले धेरै ठाउँमा राम्रो किसिमले नै प्रयोग गरिराखेको छ।
भनेको यो 17 वर्ष अगाडिको जुन एउटा टेलिभिजनमा कुन रूपमा प्रस्तुत हुने त होइन, अरूभन्दा फरक देखिनको लागि, फरकभन्दा पनि यो राम्रो देखिनको लागि होइन, यो छुट्टै एउटा चाहिँ आफ्नो उपस्थिति देखाउने सन्दर्भमा यो भाषालाई चाहिँ हामीले कुन रूपमा चाहिँ प्रयोग गर्दाखेरि त्यसले चाहिँ एउटा श्रवण योग्य पनि हुने, जुन अब हिज्जेको कुरा गर्दा यहाँले अघि अलिकति डटेर चाहिँ भन्ने, अलिकति निडर भएर भन्ने त्यो लवज अथवा शैलीमा एभी न्युज खबर प्रस्तुत भइरहँदाखेरि त्यो अनुसारको अनुसरण अरूले पनि गर्न थाले होइन उसो भए?
हजुर। हो, मतलब यसले अलिकति नेपाली टेलिभिजनको धारलाई यसले अलिकति परिवर्तन गराइदिएको छ। त्यो अहिले भन्दाखेरिमा त्यतिखेरको कुरो देखिराखेको सम्झनामा राखेको मान्छेले छर्लङ्ग अनुभव गर्छन्। अब त्यो थाहा नपाएको मान्छेलाई चाहिँ खोइ के हो जस्तो लाग्न सक्छ, तर यसले एउटा धार चाहिँ परिवर्तन गरिदिया हो।
अब यो भाषाको सन्दर्भमा नि आम सञ्चार माध्यम भनेको त एउटा त्यो नामै मध्यस्थकर्ता होइन, मध्यस्थकर्ताको हिसाबमा चाहिँ हामी यो नेपाली भाषालाई जगेर्ना गर्ने अथवा त्यसलाई त्यसको रूप चाहिँ धारण गर्ने सन्दर्भमा चाहिँ आम सञ्चार माध्यमहरू कहाँनिर छन्?
यस्तो छ, अब के छ भनेदेखि एउटा कुरो छ, मैले एउटा आर्टिकल लेखेर पनि यो कुरोको बारेमा भनेको छु, म सधैँ भन्दै आइराखेको कुरो हो। आम सञ्चार माध्यमलाई भाषा बिगार्यो भनेर कथित भाषाका चाहिँ ठुला ठालेहरूले चाहिँ भनिराख्ने गरेको छ, बडा सजिलो छ क्या भनिदिनलाई। तर म के देख्छु भनेदेखि नेपाली भाषा यति प्राञ्जल, यति सञ्चारणीय क्या, यति कम्युनिकेटिभ, त्यो पनि मेचीदेखि महाकालीसम्मको यसको एकरूपता जुन भएको छ त्यो आम सञ्चार माध्यमको कारणले भएको छ। आम सञ्चार माध्यम नहुने हो र भनेदेखि सायद इलामको मान्छेले बोलेको र डडेलधुराको मान्छेले बोलेको कुरा धेरै नै फरक हुन्थ्यो होला। अहिले त्यो फरक धेरै कम भएको छ र सबैले एउटा स्तरीय नेपाली भाषा लेख्ने बोल्ने किसिमको उसमा गएका छन्। यसमा आम सञ्चार माध्यमको असाध्यै नै ठुलो भूमिका छ है। एउटा त्यो छ। अर्को चाहिँ अब ल यो आम सञ्चार माध्यमले यो बिगारे त्यो बिगारे भन्ने छ, तर कस्तो छ भने त्यो बिगारे भन्ने जो मान्छेहरू छन् भाषा बिगार्नमा सबभन्दा ठुलो योगदान उहाँहरूकै छ र उहाँहरूले बिगारेको भाषाको शिकार चाहिँ आम सञ्चार माध्यम भएको छ, पत्रकारहरू भएका छन्। तपाईँले शब्दको सबै बिगारिदिनु भएको छ, कोर्स बुकहरू पाठ्यपुस्तकहरू सबै ध्वस्त पारिदिनु भएको छ। लेखनाथ देवकोटा जस्ताले लेखेको जुन साहित्य हो, जुन पाठ्यक्रममा राखिन्छ त्यसका सबै हिज्जेहरू बिगारेर चाहिँ पढाउनु भएको छ भनेदेखि काहीँ त शुद्ध कस्तो हो, कसरी लेख्ने भन्ने कुरा काहीँ खोज्दा पनि नभेटिने अवस्था सिर्जना गरिदिनु भएको छ त्यो राज्य शक्तिको प्रयोगबाट जबरजस्ती। भनेदेखि त्यस्तो बेलामा त्यस्तो वातावरणमा पढेर आएका मान्छेहरू जुन त्यसको जुन शिकार भए, विकृत भाषाको शिकार भए, त्यो त उनीहरूको दोष होइन, त्यो त त्यसको शिकार भएका हुन् उनीहरू। त्यति हुँदाहुँदै पनि आफ्नो विवेकले भाषालाई अलिक राम्रो बनाएर, अलिकति सञ्चारणीय बनाएर अगाडि बढाउने काम चाहिँ सञ्चार माध्यमहरूले गरेका छन्। अब सानातिना माने यस्तो गन्जागोलको भुमरीमा परेको बेलामा सानातिना त्रुटिहरू हुन्छन्, त्यो खासै उल्लेखनीय कुरा जस्तो मलाई लाग्दैन। र यस भाषा बिग्रिनुमा कोही माने दोषी छ भनेदेखि त्यो भाषाको जुन एउटा बागडोर लिएर बसेका हौँ भनेर जबरजस्ती गर्ने, खासै गरिकन राज्यको शक्ति प्रयोग गरेर भाषालाई बिगार्ने जो निर्णय गर्ने र लागू गराउनका निम्ति चाहिँ बल प्रयोग गर्ने व्यक्ति र संस्थाहरू तिनीहरू दोषी छन्। र यो कुरो मैले अहिले होइन, पहिलोचोटि 2068 सालमा मैले लेख लेखेर यही कुरा भनेको थिएँ, भाषालाई चलाउने बिगार्ने अधिकार कसैलाई पनि हुँदैन, संसारमा हुँदैन र भाषाको सम्प्रभुता प्रयोगकर्तामा हुन्छ। यिनीहरू सबैले अनधिकृत चेष्टा गरिराखेका छन् भनेर जे कुरो उठाएको थिएँ। अहिले अदालतको निर्णयको कुरा गर्नुभयो, अदालतको निर्णयले ठ्याक्कै त्यही कुरा लगभग त्यही शब्दमा भनेको छ र उसले त झन् कानुनै देखाएर भनिदिएको छ, तपाईँहरूमध्ये कसैलाई पनि प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र सबैलाई अलग अलग सम्बोधन गरिकन भनेको छ, तपाईँहरू कसैलाई पनि अरू जेसुकै गर्नुहोस् तर नेपाली भाषाको वर्णविन्यासलाई चलाउने र लेखन शैली भनेको विद्या लेख्ने कि विद्या लेख्ने, यसरी चाहिँ विद्या लेखिरहेकोलाई विद्या बनाउने, त्यो लेखन शैली भनेको लिपिसँग सम्बन्धित प्रश्न माने कुराहरूलाई माने हलचल गराउने र व्याकरण परिवर्तन गर्ने, यो अधिकार तपाईँहरू कसैलाई पनि छैन, यो कानुनले दिएको छैन, अर्थात् यो गैर कानुनी काम हो तपाईँहरूले गरेको र यो के भने अख्तियारको दुरुपयोग हो भनेर अदालतले त अहिले निर्णय नै गरिदियो।
भनेको यो हिज्जेलाई चाहिँ यो तलमाथि गर्दाखेरि चाहिँ भाषामा चाहिँ समस्या आउन सक्ने देखियो। यो भाषा चलाएर चाहिँ खासमा यो चलाउनेले के चलाउन खोजिरहेको थिए पहिलोसम्म?
होइन यस्तो होइन, यसो यो हिज्जेमा तलमाथि गरेर समस्या आयो भन्ने किसिमको यो हामीलाई यस्तो प्रश्न गर्न र जवाफ दिन बाध्य बनाएको छ क्या। त्यो कसैले किन चलाउनु पर्छ? कुनै चलाउने किसिमको माने कुनै ठालु, कुनै चाहिँ कस्तो भनेदेखि एकदम शीतलले बडा लाउके भएर कसैले चलाउनु पर्छ भन्ने छैन। संसारमा कुनै पनि विकसित भाषा तपाईँ हेर्नुहोस्, त्यसको हिज्जेलाई कसैले चलाउँदैन। नजिकैको भाषा अङ्ग्रेजी नै हेर्नु हो भने एक किसिमको अत्यन्त अवैज्ञानिक छ। एक थोक उच्चारण गरिन्छ, अर्को थोक लेखिन्छ, लेखेको उच्चारण हुँदैन। उही अक्षर एउटा शब्दमा एक किसिमले उच्चारण हुन्छ, अर्को शब्दमा अर्को किसिमले उच्चारण हुन्छ। एउटै शब्दमा त्यो अक्षर तिनचोटि आयो भने तिनवटा फरक किसिमले उच्चारण हुन्छ। तर त्यसो भयो भनेर बता जान्ने भएर कसैले चलाउँदैन, किनभने भाषामा प्रत्येक शब्दको आफ्नो इतिहास हुन्छ, एउटा परम्परा बोकेर आएको हुन्छ होइन। त्यसलाई चलाइदिएपछि त्योसँग सबै तपाईँले काटिदिनुहुन्छ र त्यो शब्दको अपमान गर्नुहुन्छ अर्थात् भाषालाई तपाईँले अवमूल्यन गर्नुहुन्छ र भाषालाई अवमूल्यन गरिसकेपछि तपाईँ बोल्नुहुन्छ किन? भाषा मार्फतै तपाईँले चाहिँ केही कुरा व्यक्त गर्ने हो। त्यो भाषाले नै अवमूल्यन गरेपछि साँच्चै भन्ने हो भनेदेखि त तपाईँले म अबदेखि बोल्दिनँ भने पनि भयो, जे अथवा जे मन लाग्छ मन परी बोल्छु भनेको जस्तै किसिमको कुरा हो। त्यो गर्न नपाइने कुरा हो, संसारमा काहीँ पनि गरिँदैन। हामीले कहाँ मात्रै संसारमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने जस्तो हो। हामीले कहाँ चाहिँ संसारका अत्यन्त पाणिनी कालदेखि अहिले चोम्स्कीसम्मका भाषा वैज्ञानिकहरू अथवा संसारका विकसित देशका विकसित भाषाका भाषा वैज्ञानिकहरूले पनि गर्न नसकेको, गर्न नचाहेको, गर्नु हुँदैन भनेको कुरा चाहिँ ती सबैभन्दा बढ्ता ज्ञानी हुँ भन्ने ठानेर यो बिगारेको थियो। त्यसलाई अदालतले चाहिँ यो साह्रै के अरे नराम्रोसँगले जवाफ दिएको छ कि यो तपाईँहरूले गर्न नहुने भनेर।
भनेको यसको उद्देश्य चाहिँ के थियो त खासमा?
हजुर,
यो जुन भाषामा चाहिँ हिज्जे अथवा लेखनमा चाहिँ केही त्यो टुक्र्याएर लेख्ने जुन एउटा चाहिँ यसरी लेख्नुपर्छ भन्ने कुराहरू पाठ्यक्रममा राख्न थालिएको थियो, त्यो उद्देश्य चाहिँ के रहेछ त खासमा?
यो उद्देश्य चाहिँ के हो भन्ने कुरो त अज्ञात छ, किनभने उनीहरूले उद्देश्य स्पष्ट पारेको छैन। एउटा कुरो के भने सजिलो हुन्छ भन्ने एउटा चाहिँ बडा सुन्दाखेरि हाँस उठ्दो किसिमको लङ्गडो तर्क दिएको छ।
त्यसमा त अब त्यो एउटा शब्दलाई चाहिँ एउटा संश्लेषण जस्तो हुन्थ्यो भने त्यसले त विश्लेषण गरे जस्तो गरेर एउटै शब्दमा धेरैवटा अक्षर आउने भयो।
होइन, टुक्रा होइन, जस्तै सजिलो अप्ठ्यारो भनेको के भने क भनेर कुरो लेख्न जान्नुभन्दा पहिला त अप्ठ्यारै हुन्छ नि त होइन। तपाईँले चाहिँ के भने केटाकेटीले भात खान पनि अप्ठ्यारो हुन्छ, किनभने हात मुखमा पुग्दैन, कता कता छरिन्छ, गालामा टाँसिन्छ होइन। तर अलिकति सुरुमा सिकेपछि अप्ठ्यारो छैन। चिनको भाषा, चाइनिज भाषा र जापानिज भाषा त त्यहाँका मान्छेलाई सिक्न गाह्रो छैन भनेदेखि यो सानो चाहिँ के भनेदेखि देवनागरी लिपिमा लेखिने नेपाली भाषाका अक्षरहरू सिक्न गाह्रो हुन्छ भन्ने किसिमको तर्क चाहिँ साह्रै नै के भनेदेखि एकदम बडा अनुपयुक्त किसिमको तर्क हो। संसारका मान्छेहरू सुन्यो भने हाँस्ने हास्यास्पद किसिमको तर्क हो। अब यहाँ गरिएको के हो त भन्दाखेरिमा नेपाली मानिसले, नेपाली जिब्रोले दीर्घ इकार उकार उच्चारणै गर्दैन भनेर भयो ती सबैलाई चाहिँ रस्सो बनाउने।
ए
अनि त्यसो गरेपछि बडा सजिलो भयो नि, बडो एकदम पपुलिस्ट के अरे मुभ हुन्छ नि पोलिटिक्समा, राजनीतिमा। त्यस्तै एकदम मान्छेलाई चाहिँ के भने एकदम सस्तो किसिमको कुराहरू, एकदम स्तरहीन किसिमको कुराहरू लगाइदियो, यसले तपाईँलाई सजिलो हुन्छ भन्यो, अनि त्यसपछि त्यो बापत चाहिँ आफू ठुलो भयो। त्यो किसिमको काम गर्ने काम भएको यो पपुलिस्ट किसिमको ऊ हो। अनि सबैलाई के छ, दीर्घ जति हटाएर रस्सो बनाएपछि बडा सजिलो हुन्छ भनिदियो, लेख्नलाई पनि सजिलो हुन्छ भनिदियो। स तीन किसिमका हुन्छन् हामीहरूको होइन, अरू भाषामा काहीँ दुई किसिमको काहीँ तिन किसिमको नै छ। अनि त्यो पनि सबै हटाएर एउटा मात्रै स राख्छु भनेपछि यसो मान्छेलाई त के भनेदेखि बडा सजिलो जस्तो महसुस भयो। तर त्यसले भाषा कति क्षयीकरण हुन्छ भाषाको, र त्यसले हाम्रो क्षमतालाई कति ह्रास गराउँछ। किनभने यी ध्वनिहरू, यी अक्षरहरू हामीले उच्चारण गर्न जानेनौँ भने, हामीले छोडिदियौँ भनेदेखि हामीले संसारका अरू भाषा पनि सिक्न सक्दैनौँ। र अहिले त संसार एउटा विश्वग्राम भएको हुँदाखेरिमा दोहोरो कुराकानी गर्नुपर्ने हुन्छ। अनि ती ध्वनिलाई बिलाएको कारणले हामीले राम्रोसँग चाहिँ दोहोरो कुराकानी पनि गर्न सक्दैनौँ र उनीहरूका सामु स्थापित हुन पनि सक्दैनौँ।
भनेको अब यो वर्णमालामा भएका जुन यहाँले भन्नुभयो नि तिनवटा सको छुट्टा छुट्टै विशेषता छ, त्यसलाई एउटैमा राख्दाखेरि सजिलो हुन्छ भन्ने कुरा।
हो
अब वर्णमाला, नेपाली वर्णमालालाई नै आधार बनाएर जति पनि यो अङ्ग्रेजी अक्षरहरू भनौँ अथवा अङ्ग्रेजी उच्चारण भनौँ होइन, त्यसमा पनि त नेपाली भाषै प्रयोग भएर त्यो उच्चारण हुने त हो नि होइन र?
हो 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 होइन, यो कस्तो भयो भने नि, अब यो त कस्तो खालको भनेदेखि यो त सुन्दाखेरिमा पनि लाजमर्दो एउटा कुरो त के भने मलाई यो यति हामीले कुराकानी गर्न बाध्य भइराख्नु परेको छ, यो चिज पनि बडा हामी पनि दयनीय स्थितिमा पुग्यौँ, आफ्नैप्रति टिस लाग्छ, किनभने यो गैर कानुनी हो र अनधिकृत चेष्टा हो भनेर अदालतले घोषणा गरिसकेपछि त्यही कुराको बारेमा हामीले कुरा गरिरहेका छौँ। एउटा उदाहरण भन्छु अलिकति योभन्दा पृथक। अब एकजना चाहिँ पहिला सांसद भइसकेको एकजना मान्छेले, सशक्त मानिसले, सायद मन्त्री पनि भएको क्या हो, इँटा भट्टामा मान्छे जलाएर मारे। त्यसको प्रतिरक्षा गर्नका निम्ति एकजना भूतपूर्व पार्टीका भूतपूर्व प्रधानमन्त्रीले उनी त निर्दोष छन् मात्रै भने, त्यो इँटा भट्टामा मान्छे जलाएर मार्नु चाहिँ सही काम हो, बडा उपयुक्त काम थियो भनेर राजनीतिमा लागेका मान्छेले पनि भन्न सकेका छैनन्। यो भाषामा पनि कस्तो भएको छ भनेदेखि हाम्रा वर्णमालाका 52 अक्षरमध्ये कति भनेदेखि 14वटा अक्षरलाई त मृत्युदण्ड दिइसक्यो, हत्या भइसकेको छ। उच्चार्य वर्णमाला भनेर चाहिँ जम्मा जम्मी 36वटा अक्षर मात्रै राखिएको छ। अब हो, अब माने यसो गर्ने मान्छे तिनीहरू जसले गरे तिनीहरू दोषी होइनन् सम्म भन्नु पनि त्यो इँटा भट्टामा जलाउने मान्छे दोषी छैन भन्ने जतिको मात्रै हुन्छ।
52बाट घटेर 36वटा आइसक्यो।
तर यहाँ त यो गरिएको ठिक थियो, यो माने यो वर्णको हत्या गरिएको चाहिँ ठिक थियो भनेर त्यो बारेमा चाहिँ त्यो कुरो मान्छेले बोलिराखेका छन्, कुनै अलिकति पनि आफूलाई लाज अथवा शरम अथवा सङ्कोच नमानिकन, है कि। र हामी पनि यो ठिक थियो कि अदालतले त भनि नै सक्यो होइन, हामी पनि ठिक थियो कि बेठिक थियो भनेर कुरा गर्नु पर्ने अवस्थामा पुगेका छौँ। हामी पनि कति दयनीय अवस्थामा पुगेका छौँ, यस्तो कुरोको बारेमा चर्चा गर्नु परिरहेको छ होइन। त्यस कारणले यो अक्षरहरूलाई नाश गरिसकेपछि अब भाषा त त्यसै क्षयीकरण हुने भइहाल्यो नि।
भनेको यो 52बाट 36 चाहिँ मा आउँदाखेरि त यो 16वटा अक्षरहरू चाहिँ हराइसक्यो।
हो, गए। अब अक्षरहरूको कस्तो हुन्छ भने कुनै अक्षर अलिक बढी माने लेखिन्छ, बोलिन्छ, कुनैको थोरै हुन्छ। अङ्ग्रेजीमा पनि एस जस्तो यस्ता खालका अक्षरहरू त एकदमै थोरै प्रचलन छ नि त। त्यो छ भने कसैले हटाउने, त्यसले बिगारेको के छ भाइ? तपाईँ राख्नुहोस्, विभिन्न ठाउँमा प्रयोग हुन्छ। हाम्रो त अरू भाषाको जस्तो होइन, साह्रै गहिरो गहिरो साह्रै गहिरो कुरो छ, किनभने अक्षरहरूको पछाडि हाम्रो लामो इतिहास छ। तपाईँ यो त सामान्य अक्षरको कुरो नै नबुझेका मान्छेले यो कुरो गरिरहेका छन् होइन। अक्षरको पछाडि त हरेक अक्षर एउटा देउता हो। तपाईँ अलिकति तन्त्रशास्त्रतिर जानुहोस्, अझै त्योभन्दा गहिरोतिर जानुहोस्, त्यो सबैको स्वरूप छ, त्यसका वाहन छन्, त्यसका शक्ति छन्, त्यसले गर्ने कार्य छ। त्यो एउटा नै पुरा माने त्यसको एउटा अक्षरको अधिष्ठाता देउता छ एउटा होइन। त्यो त्यसरी आएको छ। ठिक छ, प्रयोग कुनैको धेरै हुन्छ, कुनैको कम हुन्छ, त्यो बेग्लै कुरा हो। तर यसरी अक्षरलाई हटाइदिएपछि र बाहिर देखिने कुरो त त्यो अक्षरको उच्चारणको शक्तिबाट हामीहरू विमुख हुने भयौँ। त्योभन्दा पनि ठुलो कुरो के छ भन्दाखेरिमा हिजो अघि मैले भने देवकोटा, लेखनाथ पौडेल अथवा बालकृष्ण समहरूले लेखेको, रघुनाथ खनाल जस्तो किसिमको मान्छेले, भूपी शेरचन्दहरूले लेखेको जुन साहित्य छ, त्यो साहित्य नै सबै अशुद्ध जस्तो हुने भयो अहिले घोषणा गरेपछि।
त्यो सबै फेरि त्यसलाई चाहिँ पुनर्लेखन गर्नुपर्ने भयो।
मैले हो पुनर्लेखन गर्नु पर्यो, अहिले त्यही भइरहेको छ। अब जसको कारणले नेपाली भाषा समृद्ध भएर यहाँ आइपुग्यो, ती सबैलाई चाहिँ के भनेदेखि एक किसिमले स्पेलिङ माने हिज्जे पनि नजान्ने, ठिकसँग लेख्न नजान्ने भन्ने त्यो किसिमको पुर्याइदिएर फाइदा कसलाई छ? फेरि अर्को कुरा भन्छु, यसरी गर्दाखेरिमा नेपालीका त शब्दहरू, नेपालीमा भएका त थुप्रै शब्दहरू जबरजस्ती चेन्ज गरौँला अरे ल। अब त्यसले नोक्सान बाहेक त केही पनि भएन। ए अहिले यत्रो भद्रगोल भएको अहिले जुन छ नि यो भाषा लेख्न नजान्ने, अशुद्ध भयो, यो भयो भने जुन यो सम्पूर्ण विकृति आएको छ, गन्जागोल आएको छ, त्यो यसैका कारणले आएको छ। तपाईँ मान्नुहोस् एकछिनलाई, अब मार्कसिट भनिन्छ, बस्ने सिट भनिन्छ होइन। अब नेपालीमा पनि त मार्कसिट लेख्छौँ, बस्ने सिट भन्छौँ। त्यसलाई सिट सिट दीर्घ पातलो स दीर्घ सिट हो, SEAT को सिट हो। मार्कसिटको सिट चाहिँ SHEET seat हो, मोटो फरक छ।
अलिकति त्यसलाई चाहिँ लेर तान्नु पर्छ।
अब त्यो मार्कसिटको स पनि हामीसँग छ, बस्ने सिटको सी दीर्घ ई पनि छ, तर दुइटै नेपाली जीवले उच्चारण गर्न सक्दैन भनेर नेपालीमा हटाइदिएको छ। अब तपाईँ मान्नुहोस्, अहिले त यहाँ हल्ला गरेर हामीलाई त पेलपाल, हामी जस्तो सामान्य प्रयोगकर्ता त पेलपाल अब गऱ्यो होला, अब एकाडेमीले, शिक्षा मन्त्रालयले, राज्यले नै पेलेपछि के लाग्छ र? तर मानिलिनुहोस् तपाईँका हाम्रा केटाकेटीहरू त पढ्छन् नि, प्लस टूसम्म त कमसेकम पढ्छन्, तिनीहरूले पढ्दाखेरिमा त यसको सही उच्चारण के हो, यो कसरी लेखिने चिज हो, त्यो ठिक हो कि यो अहिले बिगारेको ठिक हो भने त्यति त थाहा पाउँछन् नि मान्छेले। अनि त्यति थाहा पाइसकेपछि उनीहरूले यस्तो कुरो स्वीकार गर्लान्?
अब
कसैले पनि स्वीकार नगर्ला। मार्कसिटको चाहिँ SHEETलाई पातलो स सिट लेख्दाखेरिमा त्यो कसैले पनि स्वीकार नगर्ला, अर्थात् आउँदो सन्ततिले, आउँदो पुस्ताले स्वीकार नगर्ने किसिमको बाटोमा र जबरजस्ती नेपालीमा यसो गर्दाखेरि चाहिँ नेपाली चाहिँ के भने अलिकति कम स्तरको चाहिँ के भने सब स्ट्यान्डर्ड किसिमको भाषा रहेछ भनेर उनीहरूको मनमा त्यो भाव, त्यो इम्प्रेसन पार्ने किसिमको वातावरण बनिरहेको छ।
अब अहिले चाहिँ यो अब छापा माध्यम र अब अहिलेको त डिजिटल माध्यमबाट विभिन्न सामग्रीहरू अहिले चाहिँ प्रस्तुत भइरहेका छन् होइन। अब यो टेलिभिजन माध्यम एउटा भयो, रेडियोको सुन्ने मात्रै भयो, अब अहिले हेर्ने देखिने टेलिभिजन भयो भने अर्को अनलाइन माध्यम पनि अहिले आइरहेको छ होइन। यो तुलनात्मक रूपमा चाहिँ छापा, अनलाइन र टेलिभिजनहरूमा यो भाषालाई चाहिँ उनीहरूले कुन रूपमा प्रस्तुत गरिरहेको यहाँले पाउनुहुन्छ सालाखाला सबैलाई हेर्दाखेरि पनि?
होइन, मैले तपाईँको मैले सुन्दाखेरिमा मैले सारांश के निकालेँ भनेदेखि मैले परम्परागत सञ्चार माध्यमहरू र अहिलेको जुन यो डिजिटल भनौँ न के भनेदेखि सामाजिक सञ्जाल, त्यो दुईटाको भाषामा कति फरक कसरी प्रयोग गरिराखे भने अब यो के हुन्छ भने परम्परागत सञ्चार माध्यम एउटा अनुशासनमा यसका नियम छन्, शास्त्र छन्, विधि छन्, विधान छन्, तालिम छन्, अनि यो ठिक भयो कि भएन भनेर चेक गर्ने तपाईँहरूको संस्थामा पनि छ, सबै संस्थामा छन् र तिनीहरूले ठिक गर्यो कि गरेन भन्ने अर्को निकाय पनि छ, मान्छेहरू छन्।
हो, नयाँ न्यू मिडिया भनौँ। हो हो।
त्यस कारणले यो अलिकति अनुशासित हुन्छ, अलिकति बढी जिम्मेदार हुन्छ। अब सामाजिक सञ्जालमा आउने चिज चाहिँ के छ भने त्यसमा कसैको पनि अङ्कुश छैन होइन, जसले जहाँबाट जे राख्दाखेरि पनि हुन्छ। त्यसो भएको हुँदाखेरिमा त्यो अलिकति योभन्दा अलिकति खुकुलो र अलिकति आफूलाई जस्तो मन लाग्छ त्यस्तै लेख्ने त्यो किसिमको हुन पुगेको छ। संसारभरि नै यस्तो छ। अब त्यसलाई नियन्त्रण गर्ने भनेर एकदमै त्यस्तै कुनै विशेष कुरालाई अलिकति माने नियन्त्रण गर्ने क्षमता हुन्छ, तर सञ्चार माध्यमलाई अरू माने त्यो सामाजिक सञ्जाललाई अरू सञ्चार माध्यमलाई जस्तो त्यसरी चाहिँ अनुशासनमा राख्ने किसिमको प्रक्रिया सिस्टम संसारभरि काहीँ पनि बनाएको छैन। त्यस कारण त्यो अलिकति फरक हुन्छ, त्यो किसिमको छ। अब भाषा अलिकति खुकुलो खालको, अलिक बढी अनौपचारिक हुन्छ नि, जुन औपचारिक भाषा हामी अहिले बोलिराखेका छैनौँ त्यो अनौपचारिक भाषामा जान्छ। त्यसरी जाँदाखेरिमा अलिक चाहिनेभन्दा बढी अनौपचारिक पनि भएको हुन्छ, अनि त्यो चाहिँ हो। तर अब त्यो सबै चिजलाई पनि झन् विकृत बनाउन, झन् तल झार्नका निम्ति चाहिँ भाषामा जुन जबरजस्ती जुन किसिमको विकृति लादिएको छ यहाँ, त्यसले चाहिँ झन् ठुलो योगदान पुर्याएको छ। यसले चाहिँ के भने नेपाली भाषालाई चाहिँ जसरी लेखिदिए पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने त्यो मानसिकता चाहिँ दह्रोसँगले सब हामी सबैको दिमागमा हाल्ने प्रयास भएको छ र उहाँहरू हाल्न सफल हुनुभएको छ।
अब अहिले नि सर, अब यो पहिला सञ्चार माध्यम पनि कम थिए होइन, रेडियो नेपाल एउटा थियो, उसले चाहिँ आफ्नो प्रस्तुति दिन्थ्यो, नेपाल टेलिभिजन थियो, उसले आफ्नो प्रस्तुति दिन्थ्यो।
हजुर।
त्यहाँ आउने भाषा र हिजेहरूकै अनुसार हेर्ने भने पनि त्यहाँ एकदमै दिग्गज दखल राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसैपछि हामीसँग चाहिँ गोरखापत्र थियो, गोरखापत्रलाई त त्यो एउटा चाहिँ यो ठिक हो कि बेठिक हो, मैले लेखेको चाहिँ सही छ कि छैन भन्ने त्यसलाई चाहिँ त्यहाँ हेरेर पनि त्यसलाई शुद्धाशुद्धि गर्ने भन्ने पनि हामीले सुन्थ्यौँ होइन। र अब अहिले त पत्रिका पनि धेरै छ, अहिले त टेलिभिजन पनि धेरै छ, अनलाइनको कुरै नगरौँ, रेडियो टेलिभिजन प्रशस्त छन् होइन। यसले गर्दाखेरि यो बाढीले चाहिँ हाम्रो भाषालाई चाहिँ जोगाइरहेको छ कि बिगारिरहेको छ त?
होइन, यस्तो छ, अहिले हेर्दाखेरिमा जनसङ्ख्या पनि बढ्यो र चाहिँ 2046 सालको परिवर्तनपछि चाहिँ धेरै सञ्चार माध्यमहरूको विकास हुने किसिमको वातावरण आयो र सञ्चार माध्यम प्रविधि पनि नयाँ नयाँ आएको कारणले एकदमै विस्तारित भएको बढेको जस्तो देखिन्छ, त्यसमा कुनै शङ्का छैन। तर कस्तो छ भने बढेको जस्तो देखि पनि भित्रभित्रबाट तपाईँले खोक्राउँदै जानुभयो भने होइन, मान्छे हेर्दाखेरिमा त निकै मोटो घाटो देखिहाल्यो, अनेक किसिमको नक्कली प्रोटिन खाएर ओरेर के के गरेर होइन, अनेक जिम गरेर, तर भित्रबाट खोक्रो भयो भने चाहिँ त्यो धेरै पर जाँदैन। र नेपाली भाषा चाहिँ वास्तवमा के भने यसरी दीर्घहरू हुँदैन, स हुँदैन भनेको चाहिँ भाषाबाट भाषिका बनाउने बाटोतिर घसेटेको होइन, बुझ्नुहोस् नि। भाषा र भाषिका भनेको एउटा सानो माने क्षेत्रमा एउटा मान्छेले गर्ने त्यो बोली जस्तो तिर घचेटिँदैछ। र यसले के भने संसारभरि एक किसिमले लेखिने शब्दहरू, संसारका विभिन्न देशमा विभिन्न महादेशमा एक किसिमले लेखिने शब्दहरू नेपालीमा आइसकेपछि चाहिँ त्यो सबैको स्तर छोडेर अर्को एउटा त्योभन्दा तल्लो स्तरमा गइरहेको छ। यो तल्लो स्तरमा गइरहेको छ भन्दाखेरि कतिपयलाई ए शब्दको स्तर तपाईँले निर्धारण गर्ने भन्ने कसैलाई लाग्छ, त्यो भनेको एकदम कुतर्क टाइपका कुराहरू हुन्छन् होइन। अनि यो हुँदाखेरिमा अब जस्तै गोर्खापत्र थियो, अब सबै त्यही नै राम्रो थियो भनेर म मात्रै भन्दिनँ, तर गोर्खापत्र जस्तै बाटोमा त्यस्तै स्थानमा सबै कमसेकम प्रिन्ट मिडिया छापा माध्यमहरू हुन सक्थे, हुनु पर्थ्यो, तर त्यही गोरखापत्र पनि जसले चाहिँ लामो समयदेखि भाषाको एउटा स्तरीय भाषा यस्तो हुन्छ भनेर चाहिँ राम्रो गोरखापत्रमा कस्तो लेखेको छ त्यही ठिक हो भन्ने जुन मानदण्ड कायम गरेको थियो, यो अघि मैले भने नि यो एक किसिमको विकृतिहरू जसलाई अदालतले चाहिँ यो तिमीले गर्न नसक्ने नहुने काम गर्यो भनेर जुन भन्यो, अधिकार कानुनले पनि नदिएको र अख्तियार पनि नभएको काम गर्यो भनेर भन्यो र त्यसलाई अघि मैले भने राज्यको शक्ति जबरजस्ती लादे, त्यसको शिकार गोरखापत्र पनि भयो र गोरखापत्रको पनि भाषा अहिले चाहिँ के भने मापदण्ड भन्दा माने यही नै ठिक हो भनेर भन्न सकिने किसिमको स्थिति छैन। त्यसपछि अरू पनि पत्रिकाहरू खतम भए। यदि यो विकृति नलादिएको भएदेखि जसरी गोरखापत्र एउटा उदाहरण हुन्थ्यो, सबै माने प्रिन्ट मिडियाहरू त्यो उदाहरण बन्न प्रयास गर्थे, किनभने मान्छे त राम्रो बन्न त कोसिस गर्छ नि। मान्छेको सभ्यताको विकास कसरी भएको, नराम्रोबाट राम्रो बन्न, अँध्यारोबाट उज्यालोतिर जाने इच्छाले हरेक मान्छेको मनमा प्रकृतिले त्यो चिज राखेको हुन्छ, सब स्ट्यान्डर्डबाट स्ट्यान्डर्डतिर जाने, हामी चाहिँ स्ट्यान्डर्डबाट तलतिर खसालिराखेका छौँ है। अनि त्यो हुन्थे। अनि प्रिन्ट मिडिया त्यो विषय चाहिँ प्रिन्ट मिडिया पछि आएका अथवा सँगसँगै आएका रेडियो र टेलिभिजनहरू पनि त्यो स्तरमा जान्थे, एकदम स्तरीय किसिमको हुन्थ्यो। हाम्रो भाषा बिग्रियो भनेर पत्रकारहरूले नै रेडियो टेलिभिजन अखबारका माने काम गर्ने मान्छेहरूले नै दिक्क मान्नुपर्ने अवस्था हुँदैन थियो। त्यस कारणले यो खाडलमा अवस्थामा चाहिँ यो चिजले जाकिएको हो। त्यही भएर यो कामको सुरुवात गर्ने अहिले जुन भाषा वैज्ञानिक भाषा माने विद भाषा वैज्ञानिक ठुल्ठुला चाहिँ प्राडा अथवा प्राप्राडा प्राज्ञ प्राध्यापक डाक्टर भनाउँदाहरूका गुरुहरूका गुरुहरू, जसलाई महागुरु भन्ने शब्दले उ गर्न सकिन्छ, उहाँहरू सबैले सुरुवात हामीले गरायौँ, हाम्रो मनसा त राम्रै थियो तर साह्रै गडबडी भएछ, उहाँहरूले प्रयोग गरेको शब्द हो कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्ने जस्तो भएछ भाषालाई। र उहाँहरूकै शब्द सापट्टि लिएर भन्छु, यो चाहिँ हामीले पाप गरेका रहेछौँ, त्यसको प्रायश्चित्त गर्नुपर्छ, ती चिजहरू गर्न नहुने रहेछ है, अब यसरी जानु पर्यो, पहिलेकै स्थितिबाट जानुपर्छ। पहिलेको स्थिति भनेको हामीहरू फेरि त्यसको अनर्थ लगाउँछौँ। पहिलेको स्थिति भनेको जहाँ जहाँबाट विकृति लादियो बिगारियो ती विकृति फिर्ता गरिदिनुपर्छ। त्यसपछि नेपाली भाषा प्राञ्जल किसिमले राम्रो भएर स्वस्थ किसिमले अगाडि बढ्छ र यो विकृतिबाट हटेपछि एकदम तीव्र गतिमा अगाडि बढ्छ। यो कमसेकम 20-25 वर्ष त नेपाली भाषा कुजिएर जहाँको तैँ बसेको छ यो हिजोको गडबडीमा परेर।
अब चाहिँ फराकिलो हुँदैछ उसो भए।
अब यो चिजलाई अगाडि बढाएपछि फराकिलो हुँदैछ, तर विडम्बना हेर्नुहोस्, अदालतले निर्णय गरिसक्यो। एउटा सानो कुरोहरू थप्छु है, र अदालतले जे निर्णय गर्यो त्यो संविधानको अनुकूल निर्णय गरेको छ, अर्थात् संविधानले जस्तो भाषा प्रयोग गरेको छ त्यो भाषा अहिले यो एकाडेमीले विश्वविद्यालय भनेको भन्दा फरक छ, यो गलत हो भनेर संविधानले चाहिँ अर्को भाषा प्रयोग गरेको छ, सही भाषा प्रयोग गरेको छ र त्यो कुरालाई नै अदालतले के भनेदेखि मान्यता दिएको, माने निर्णयमा भनेको।
अब समय सकिएको छ वथी सर, अब अदालतले आदेश दिएको छ, निर्णय गरेको छ, त्यसको कार्यान्वयन पनि होला। अब हामी जस्तो सञ्चार माध्यमले चाहिँ के गर्ने, हामीले के गर्नुपर्छ?
अच्छा, यसो छ। अनि त्यस कारणले अहिलेसम्म पनि त्यो अदालतले निर्णय गरेको एक महिना हुन लागिसक्यो, तैपनि चुप लागेर थाहा नपाई जस्तो गरेर, किनभने बसेको देख्दाखेरिमा मलाई चाहिँ बडो दुःख लागेको छ होइन, अगाडि बढ्नुपर्ने। सञ्चार माध्यमको कुरा चाहिँ यसमा धेरै ठुलो अप्ठ्यारो पनि छैन। यसलाई माने म गलत डाइरेक्सनबाट गलत दिशातिर अभिमुख भएर हिँडिराखेको थिएँ, अब सही दिशातिर अभिमुख हुन्छु भन्ने पहिले एउटा सङ्कल्प राख्नु पर्यो, किनभने त्यो चाहिँ मान्छेको स्वाभाविक सङ्कल्प हो होइन, मान्छेले त्यो नै चाहन्छ। त्यति हुने बित्तिकै यतातिर जान गाह्रो छैन, किनभनेदेखि जहाँ जहाँ कुरो बिगारिएको त्यो बिगारेको छ भने एउटा उदाहरण भन्छु, जस्तै संयुक्त राष्ट्रको खुट्टा काट्ने भन्ने चाहिँ निर्णय गरेर विद्यालाई विद्या यस्तो किसिमको हुन थाल्यो भने व्यक्तिलाई ब य क ती, तपाईँको व्यक्ति विशेष विषयहरू विशेष छ नि, त्यो नियमअनुसार चाहिँ ब य क त अनि इ हुनु ती हुनु पर्थ्यो हो।
यति लामो हुन्छ होइन?
त्यो नगरेर अब त्यो किन त्यसबाट कसरी चाहिँ शुद्ध बनाउनु त भन्दाखेरिमा त्यस्तो काम नगर्ने भनेपछि त व्यक्ति नै लेख्यो नि त, जे छ त्यही हो। त्यस्तै अरू शब्दमा पनि त्यो विकृतिलाई हामीले पछ्याउँदैनौँ भन्ने बित्तिकै मूल रूपमा शुद्ध रूपमा जे छ त्यहीमा जाने। यसलाई पुरानो नयाँ भन्ने कुरो नै होइन, विकृत र अविकृत हो, त्यसमा जाने भन्ने सङ्कल्प गर्न साथ त्यो डाइरेक्सनमा अभिमुख हुन साथ राम्रो बाटो पक्रिन्छ।
हस्
मसिना दुई चारवटा कुराहरू रहलान्, त्यो समयक्रममा 10-15 दिनमा 1-2 महिनामा सबै सुध्रिहाल्छ। 3 महिना जतिमा यो 20-25 वर्षदेखि बिग्रेको कुरो सही बाटोमा जान्छु भन्ने सङ्कल्प गर्ने हो भने 3 महिनामा एकदम सजिलोसँगले चाहिँ स्मुथ भएर अगाडि बढ्छ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भाषाविद शरच्चन्द्र वस्ती। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।